जेनजी भनेको यस्तो पुस्ता हो जो 1990देखि 2010को सुरुवातसम्म जन्मिएका हुन्। This generation has grown up surrounded with social media, smartphones, high-speed internet र artificial intelligence जस्ता एडभान्स टेक्नोलोजी। एआई जेनजीले चेन्ज ल्याउन सक्छन्। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, एआई भनेको सफ्टवेयर र मेसिन्सहरू हुन् जसले मानिस जस्तै सोच्न, बुझ्न र डिसिजन लिन सक्छन्। अहिले हरेक क्षेत्रमा, हाम्रो जीवनको हरेक क्षेत्रमा एआईको बढ्दो प्रयोग छ, जस्तै communication, entertainment, education, health care र सोसियल एक्टिभिजममा एआईको प्रयोग भइरहेको छ। एआईले हामीलाई लर्निङ, प्रोडक्टिभिटी, क्रिएटिभिटीमा मद्दत गर्छ, तर एआईका केही डिसएडभान्टेजेसहरू पनि रहेका छन्। एआईको एक्सेसिभ प्रयोगले हामीमा misinformation, data leak, privacy leak जस्ता समस्याहरू ल्याउन सक्छ। कतिपय मानिसहरूले अनुभव गर्छन् कि एआईले हाम्रो पर्सनल डाटा ट्र्याक गर्छ र मानिसको कामलाई पनि रिप्लेस गर्न खोजेको छ। एआई र जेनजी बिच एकदमै इन्ट्रेस्टिङ सम्बन्ध रहेको छ, लभ हेट अफेयर जस्तै। जेनजीले एआईलाई आफ्नो पढ्ने, लर्निङ, क्रिएटिभिटी, प्रोडक्टिभिटीमा आफ्नो पार्टनर जस्तै मानेका छन्। होमवर्क कम्प्लिट गर्न, कन्टेन्ट क्रिएट गर्न, सोसल मिडिया म्यानेज गर्न र मेन्टल हेल्थ सपोर्ट गर्नका लागि पनि जेनजीहरूले एआईमा भर परेका छन्। तर एआईको केवल सकारात्मक पक्ष मात्र छैन, यसको नकारात्मक पक्षहरू पनि रहेका छन्। त्यसै गरी अहिलेको समयमा एआई केवल एउटा टेक्नोलोजी मात्र होइन, एउटा ट्रान्सफर्मेसनल फोर्स हो जसले जेनजीको सोच्ने तरिका, काम गर्ने शैली र भविष्यप्रति सोच्ने तरिकाले समेत प्रभाव पार्दैछ। एआईलाई सही तरिकाले बुझेर डिजिटल लिट्रेसी, क्रिटिकल थिङ्किङ र इथिकल अवेरनेसबाट समाजमा जेनजीहरूले प्रभाव पार्न सक्छन्, समाजलाई परिवर्तन गर्न सक्छन्। त्यसैले एआईको मिसयुज बन्द गर्न, डाटा प्रोटेक्सन बढाउन र डिजिटल राइट्स सुनिश्चित गर्नका लागि जेनजीको महत्त्वपूर्ण भूमिका रहेको छ। एआईको सही तरिकाले सही दिशामा प्रयोग गरिने हो भने हामीले एजुकेसनदेखि लिएर इकोनोमी, हेल्थ केयरदेखि लिएर गभर्नेन्ससम्म हरेक क्षेत्रमा ट्रान्सफर्मेसन ल्याउन सक्छन्। यसरी एआई र जेनजीको समग्र प्रयास, समग्र साथले देश र विश्वलाई नयाँ सम्भावनाहरूतर्फ डोर्याउन सक्छ। अहिले नेपालमा जेनजी सक्रिय छन्। हालसालै भएको youth led protest against corruption, lack of transparency र सोसल इन्जस्टिसमा पनि जेनजीले आफ्नो आवाज उठाएको हामी सबैले देखेका नै छौँ। यसमा पनि, यो प्रोटेस्टमा पनि एआईको बढ्दो प्रयोग रहेको छ, जस्तै फाइनेन्सियल इरेगुलारिटिजहरू ट्र्याक गर्न र सिटिजनलाई अवेरनेस फैलाउनका लागि। यसरी एआईले हरेक क्षेत्रमा हामीलाई सहयोग गर्दै रहेका छ, तर यसको नकारात्मक पक्षलाई हामीले बिर्सनु भनेको यो मूर्खता नै हो। एआईले जस्तै हामीलाई learning, creativity, climate action, सराउन्डिङको solution गर्नका लागि पनि मद्दत गरेको छ। Sustainable agriculture, ecological norms आदि सबैमा पनि एआईको महत्त्वपूर्ण भूमिका रहेको छ। अन्त्यमा एआई र जेनजी बिच कम्प्लेक्स सम्बन्ध छ, तर यो सम्बन्ध एकदमै पावरफुल छ। एआईको प्रयोगबाट जेनजीले जस्तो सुकै कार्य पनि गर्न सक्छन्, तर त्यसलाई सही रूपमा लैजानु, सही रूपमा अगाडि बढाउनु भने जेनजीको कर्तव्य नै हो। अन्त्यमा म यो भन्न चाहन्छु कि एआईको प्रयोग हामीले गर्नुपर्छ, तर कुन मात्रामा गर्ने, कसरी गर्ने र हामीले त्यसलाई सकारात्मक पक्षमा लैजानेछौँ कि नकारात्मक पक्षमा लैजाँदैछौँ भन्ने कुरा हामी आफैलाई नै थाहा हुनुपर्छ। त्यसैले अब एआईको हामीले सकारात्मक रूपमा प्रयोग गरिने हो भने जेनजीको भविष्यलाई सुन्दर बनाउने एउटा स्ट्रङ पार्टनर बन्न सक्छ, जुन यसले यस्तो भविष्य हाम्रो बनाउन सक्छ कि जुन भविष्य हाम्रो इनोभेटिभ हुनेछ, प्रोडक्टिभ हुनेछ, क्रिएटिभ हुनेछ, समग्रमा भन्दा सफल र सुन्दर हुनेछ भन्दै म मेरा भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।